तिमीहरू हाम्रो बारीको काफल खाने, तिमीहरू हामीलाई नै काफल छैन।
पाकेको चाहिँ कत्रो ठुलो दाना भेट्नु भयो तपाईँले त।
नाम के हो?
समृद्धि।
समृद्धि के?
उप्रेती।
उप्रेती। जुत्ता हातमा। बाटो सोचे भन्दा त बबालै रहेछ नि त है। यति बेला चाहिँ हामी काफल खानको लागि आएको थियौँ नुवाकोट। जुत्ता हातमा। बाटो सोचे भन्दा त बबालै रहेछ नि त है। कतिचोटि पल्ट्यो बाइक?
एक एकचोटि।
मेरो नि एकचोटि पल्ट्यो स्कुटर। चप्पल जुत्ता हातमा समातेर हिँडिरहेको हामी चाहिँ। अनि ठाउँ चाहिँ एकदम रमाइलो रहेछ। हामी त गाउँभन्दा नि पहाड, एकदम पहाडमै आइसक्यो यति बेला चाहिँ। जुत्ता खाली खुट्टा। यहाँ चाहिँ काफलहरूको, काफल खान आइरह हामी चाहिँ स्पेसल्ली। कता, यताबाट माथि हो कि यता हो? ल, अनि यो चाहिँ नुवाकोट जिल्ला होइन भाइ? बाटो यस्तो खत्तम छ होइन, मैले त सोचिरहेको थिएँ पिच बाटो होला, 22 किलोमिटरै कति छ भन्दाखेरि चाहिँ नजिकै होला जस्तो लागिरहेको थियो, तर खत्तम। मैले स्कुटरै लडाएँ, हातमा चोट लाग्यो थोरै। उसले पनि एकचोटि पल्टायो, अर्को दाइले पनि पल्टाउनु पल्टाउनु खोज्यो हो, ट्याक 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 टेक्नु चाहिँ टेक्यो।
म त्यो दाइ वेट भएर क्या, मेरो त ब्रेकै भएन।
त्यो भएर हाम्रो फेरि कन्डिसन पनि त्यस्तो उ छैन नि त। अब यहाँ हामी देखाउँछौँ काफलहरू खाए, काफलहरू कतिको छ यता।
बाटो नदेखेको छैन।
काफल चाख्यो कि चाखिएन त अनि?
चाख्यो काफल त।
ए, तर भ्यू चाहिँ बबाल लाग्यो है मलाई, भ्यू चाहिँ दामी लाग्यो। यता ऐसेलु पनि रहेछ, ऐसेलु पनि खानुपर्छ। अनि आडु पोखरा चाहिँ पाक्ने बेलामा भए रहेनछ। ल, यो चाहिँ ट्याक्क यो चाहिँ ऊ हुन्छ क्या, के भने चाहिँ थगमेल राख्नुको लागि दामी हुन्छ क्या यस्तो।
मान्छेहरू बस्नु क्या माथि।
Hello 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 hello, काफल छ केटा हो? कतिको छ केटा हो? छैन छैन भन्थ्यो अनि हामीलाई खाइदिन्छन् भनेर।
टिपेर राख्नु है अलिअलि, हामी नि आउँदै।
केटाहरू माथि जङ्गलमा खाँदै रहेछन् काफल। तल जिस्काएर आउनुलाई। Hello hello.
हिँडेर चढ्ने हो क्या?
ल, खुट्टा दुखायो यार भाइ। यो ट्र्याक्टर छैन, खाली खाली हो। आज बेलुका आरामको सकुनको निन्द्रा आउँछ घरमा गएर, थाहा छ। यहाँ चाहिँ ट्र्याक्टर पनि आइरहेछ। ट्र्याक्टर हिँड्ने बाटोमा स्कुटर हिँडाएपछिको हालत के हुन्छ भन्ने कुरो चाहिँ नै जो चाया परेको थिएँ, घाममा टाउको चिलाउन थाल्यो। सो हजुर, ऐसेलु पनि रहेछ नि यार, ऐसेलु पनि खाउनु भाइ, ऐसेलु। हजुर, तिमीहरू हाम्रो बारीको काफल खाने, तिमीहरू हामीलाई नै काफल छैनन् भन्ने। अहिले चाहिँ यो मेक्सिको बाटो हुँदै अमेरिका, मेक्सिको बाटो हुँदै अमेरिका जाँदैछौँ हामी। खुट्टा काँडा बिज्यो भने थाहा छैन। ल, यस्तो यात्रा छ आजको कलौटे भाइ। खाली खुट्टा दिइरह मैले त होइन भाइ, जङ्गलमा बाख्रा चराउनु फिल आएको होइन। सर स्कुटरमा उतासम्म त बाटो पिच थियो, हुइकेरै आयो आउनु त। अलि भित्र छिरिसकेपछि चाहिँ सो ओ भाइहरू, यस्तो झोला झोला हाम्रो हो।
अहिले हिँड्न पर्दा
ओ, हाँगा काटेर नै टिपेछन् भाइहरूले त, यस्तो भ्रष्टाचारी गर्दैछन्।
हाँगा भाँचेर सब सकाएछ। हाम्रो हो क्या यो?
तपाईँहरूको यो भाइहरूले सबै लिएर गएछन् त नि।
अलिकति।
ए, अलिकति।
कस्तो दामी दामी टिप्यो भनेर काफल।
तिमीहरूले हाँगा भाँचेर के गरेको थियो?
दाइ हेर्नु न, यता देखाउनु न।
म चाहिँ हात थापिरहेको।
तिमीहरू घर कहाँ हो?
दिन्छ कि भने हो क्या?
कहाँ तलतिर? तिन घर हो? कहाँ गैरीघर? कुनीबाट आएको? अनि यसरी हाँगा भाँच्ने हो यो? अर्काको बारी भनेर जे गरे नि हुन्छ हो?
अन्त छैन त्यो।
हँ? ऊ माथि छ।
माथि नि भाँच्यो क्या?
खोइ के रहेछ नि?
माथि त हामीले काटेको होइन त्यो, हामी यही बोटमा मात्रै चढ्यौँ हामी।
काटेछ त्यहाँ पनि? माथि नि काटेछ?
छैन, हामी त गएको छैन माथि, यही बोटमा हामी चढ्यौँ है
मान्छे गाठी खोलेको
आउनु ढिलो भएछ।
प्रणत।
खोलेको मान्छे चाहिँ माथितिर गाठी।
अब यो नकाट्नु, फेरि पाक्दो रहेछ। बरु झार्नुपर्छ नि, काट्यो भने त जस्तै।
भाँचिदियो? हाँगा भाँचेर के आएर नि त पाक्नु त पाका रहेछ।
काफल पाकेको छ।
ल ल ल ल, हामी लाने मान्छे पनि आछौँ, बाना राख्ने हो।
ल ल, एक मुठी दिएर जाऊँ न त, किन भागिरा?
सब हाँगा हैँसियाले काटेको छ फेरि।
हाँगा पनि लैजानु पर्ने किन छोड्यो है?
हेर यस्तो हाँगा काटेको ल, त्यस्तो मान्छे आगो खानु पर्दैन क्या।
हाँगै लैजानु पर्ने क्या, हाँगा किन
कहाँ हो?
काट्न त काटेको,
काटेर हो
यिनीहरूले आँसु लिएर छैन जस्तो।
काटिन्छ हाँगा काट्नेको त हात पनि छनक्कै भन्छ।
भनेपछि त जाउँ त जाऊ, नुवाकोट एकैछिन हुन्छ काम खान जाउँ भनेपछि मैले भनेको ल ल जानु जानु ल
उता त अलिअलि रहेछ
मैले त्यसले गर्दा हो क्या, बिहान म आउने ठिक पऱ्यो, भाइलाई फोन गरेँ मैले।
अँ
अनि त्यसपछि तुलसीले मम्मीलाई भनेर हेर्नु त मम्मी घरमा जानु लाखान् भनेर रोकिदिएँ।
अँ त्यसले खावल खाइन अब
हेर यो त ताजा फुट्यो फेरि, धेरै थिचेको पनि थिएन,
अनि यस्तो उठ्यो क्या, पानी पऱ्यो नि फेरि यहाँको।
एकदम फ्रेसहरू पो
हामी तल नरोकिकन सिधै यहाँ आउनु पर्ने हो, बाइक लिएर उयो माथिसम्म।
भाइ।
अब के थाहा यहाँको।
हेलो भाइ,
तर हामीले अझै एक झोला
ए दाइ, मिठो छ काफल त,
कैसा फिल हो रहा है?
बढी भरिदिएर छ नि गरेर,
अच्छा फिल हो रहा है। मिठो छ त्यो छैन काफल यताको, हाम्रो उता गाउँको
हामीले एक एक झोला बढी भरिएर छ नि ठिक गरेर।
तिनीहरूलाई सबै मिलेर झोला छोडेर जा भन्नुपर्ने है।
भन्दा यताको मिठो लाग्यो। तपाईँलाई कस्तो लाग्यो दाइ?
अब अहिले चाहिँ हामी काफल खानामा बिजी छौँ, पछि भिडियो बनाउँला।
अँ अहिले त यस्तो हो, सानो सानो हाँगामा चढेर।
त्यो हाँगा त नभाँचेला नि होइन। अब
हामी चाहिँ काफलको बुटा, काफलको दाना, यो काफल।
हामी चाहिँ यहाँ काफल बोटाउँछौँ।
यति बेला चाहिँ हामी नुवाकोट ठ्याक्कै यो ठाउँको नाम के हो?
नुवाकोट शिवपुरी गाउँपालिका 4 बाँसकोटे,
शिवपुरी गाउँपालिका बाँसकोटे कि मासकोटे?
4 बाँसकोटे, बाँसकोटे।
बाँसकोटे छौँ।
अनि काफली
यता चाहिँ धेरै रहेछ यार काफल, राम्रो रहेछ। जिन्दगीको पहिलो एक्सपिरियन्स हो यो यसरी रुख काफलको बुटा चढेर काफल खाएको।
दाइ कतिको छ त्यतातिर?
त्यो टुप्पोमा झन् नभेट्ने ठाउँमा छ क्या त्यो त।
ओ तपाईँ त्यस्तरी त नजानु यार, त्यो त धेरै उ भयो, भाँच्यो त भाँच्यो त गयो त।
भाँचिन त भाँचिन्न।
यसरी काफल टिप्दै हुनुहुन्छ एकजना दाइ चाहिँ, हामीलाई डर लागिसक्यो। म त देख्ने मान्छेलाई डर लागिसक्यो।
हेर्ने मान्छे
यहाँतिर दिदीले फेरि काफल टिप्या टिपे हुनुहुन्छ। हामी चाहिँ खाएको खाइछौँ, हामी चाहिँ खाएको खाइछौँ, खाना जन्मेकाहरू हौँ हामी त,
खाना जन्मेकाहरू हौ।
खाना जन्मेकाहरू हौ, खाऊ भन्थ्यो त्यो।
काफल चाहिँ टन्नै रहेछ होइन।
नाम के हो?
समृद्धि।
समृद्धि के?
उप्रेती।
उप्रेती। समृद्धि उप्रेती। कतिमा पढ्छौ?
टु।
तु तु भने कि टु भने?
टु।
तु। केलाई काफल खान आएर कस्तो भयो त? रमाइलो भयो? झ्याउलाइसक्यो, झ्याउलाइसक्यो, रमाइलो भएको छ। तिम्रो गाउँ हो यो
होइन, मामा घर।
होइन? मामा घर? तिम्रो घर चाहिँ कहाँ हो?
दोलखा।
दोलखा?
पोखती भन्ने। पोखती भन्ने ठाउँमा।
पोखती भन्ने ठाउँ
पोखती।
दोलखाको?
अँ।
जाउँ उतातिरै।
मामा घर त दिक्क रहेछ, खान्छ नि हुँदैन।
मामाको घरमा आएर त मान्छे खुसी हुन्छ नि त, अनि तिमीलाई चाहिँ दिक्क लागिसक्यो?
यहाँ चाहिँ तरुल खाने हो क्या हो यार। यहाँ चाहिँ मकै उम्रिसक्यो। यो के हो चाहिँ वैशाखको महिना हो, तर यहाँ चाहिँ बिस्तारै हावाले लडिन्छ।
हाम्रो गाउँमा चाहिँ लगाउने बेला भएको
हाम्रो गाउँमा चाहिँ लगाउने बेला भएको छैन, पानी परिरहेछ। पानी हामीले चाहिँ ह ह ह ह आउन सकिन्छ। मासु आउँछ त्यहाँबाट बनाउनु त
निबन्ध भिडै भिडमा सेभेन क्लास।
तपाईँले नदेखाउनु। यस्तो रमाइलो रहेछ ठाउँ चाहिँ, स्पेसल्ली यता चाहिँ लेक छ, जङ्गल छ यता चाहिँ।
हजुरको मामा घर कहाँबाट? कहाँबाट देखिरहेको छ? पागल जस्तो देखिन्छ।
अनि सो हामीले ऊ त्यहाँ गाडी राखेको छौँ, ऊ त्यो टिनको घरमा देखेको ठाउँमा गाडी राखेर हामी चाहिँ यहाँ आएको। तर ठाउँ चाहिँ रमाइलो छ, तर चाहिँ अलिकति बाटो चाहिँ अप्ठ्यारो रहेछ। सो काफल चाहिँ खाइयो। गैरी गाउँ यो, गैरी गाउँ हो यो। चाहिँ हामी काफल खाएर फेरि हामी खान जाँदैछौँ ऐसेलु। इधर सार्कुन ऐसेलु।
काफल खाएर सक्यो, अब औँसीलु खाँदै हो।
सो राम्रोसँग त फोन।
अँ
अनि ऐसेलु चाहिँ काफल चाहिँ बब्बाल खाइयो होइन, तर बाटो चाहिँ भाइ यसको तिमीलाई एउटा आइडिया थाहा छ कि नै, त्यो खाँदाखेरि हातभित्र हाल्दासम्म मजाले जान्छ, निकाल्न गाह्रो हुन्छ नि फेरि, त्यसको काँडा उल्टो हुन्छ क्या।
यता छ दाइ। तर कुन ऐसेलुको त्यो दानामा पनि काँडा हुन्छ र पाकेको ठाउँमा?
दानामा नै बाटोमा
ए यो हाँगामा, यो हाँगामा पातमा त छ हजुर। कस्तो छ दाइ, मिठो छ?
मिठो चाहिँ मिठो छ यार। This is होइन गुलियो हुन्छ नि त्यो, नमिठो नपाकेको राम्रोसँग खान्छ।
चुकिलोपन धेरै हुने रहेछ यसमा। अँ नपाकेको चाहिँ कत्रो ठुलो दाना भेट्नु भयो तपाईँले त। तर राम्रो
यो चाहिँ नुवाकोट जिल्लाको के गाउँपालिका के गाउँ के नम्बर वडा हो रे। अनि हामीलाई चाहिँ फिक्स थाहा छैन, यहाँकै मान्छेहरू चाहिँ छन् हाम्रो साथीहरू। आज बिहान on the spot हिँड्थ्यो नि हामी है, जाउँ न त जाउँ भन्ने हिसाबले।
घुमेर पनि आइदिउँ, खाएर पनि आइदिउँ भनेर निस्किँदा
रहेछ कलौटे भाइ।
रमाइलो भयो होइन। बाटोमा चाहिँ हल्का अप्ठ्यारो रहेछ। रमाइलो त
आहा।
यता सर्लक्क सर्लक्क आउने है, खानालाई पनि मजा आउने।
सामे ए खानुहोस्।
तिम्रो फेभरेट हो यो?
ओहो लडेन धन्नै। किन चाहियो आँसी?
हातले खान मजा।
हामी हातले टिपेर खाइरहौँ, तपाईँ आँसीले काटेर खाने हुनुहुन्छ। लौ बाबु तिम्रो लागि स्पेसल।
तिम्रो फेभरेट हो?
यहाँ चाहिँ घुप्पै रहेछ यार, घुप्पो कि झुप्पो कि। यसको काँडा चाहिँ फेरि अति यो नराम्रो हुन्छ क्या, उल्टो बिच्छ बौजीको काँडा जस्तो।
तर बिहान चाहिँ एकजना मान्छे मरेर मलाई यस्तो नराम्रो लाग्यो।
कहाँ
छाउनीमा खतरा मान्छे मऱ्यो नि।
एक्सिडेन्ट भएर कि
क्रस फायरमा 150 जस्तो स्पिड थियो, खाँचो तरिकाले मऱ्यो क्या।
मरि नै हाल्यो,
अँ बाइकमा चाहिँ होइन, यो रुखभन्दा माथि उडेको थियो क्रस फायर। 150 स्पिडमा कति हुन्छ भन्नु न, पोलमा ठोकेर।
पोलमा ठोक्यो। टाइट।
पोलमा ठोकेर होइन, त्यो मान्छे त बाँच्थ्यो होला, तर सिकिस्तै हुन्थ्यो होला। हेलमेट झरिरह्यो भने त्यो पोलमा झ्याप्प ठोक्यो होइन, उसको हेलमेट झऱ्यो। हेलमेट झरेपछि बाइक यस्तो उड्यो होइन, मान्छे त गएर भित्तामा जोत्यो क्या।
तिमीले नै देख्यो,
अँ मैले चाहिँ राम्रोसँग देखेन, अलिक तलै थिएँ, पछि अनि माथि आएर हेरेको।
किन त्यत्रो स्पिड गर्नु यार?
है शनिबार आज केटीहरूलाई देखाउनु खोज्यो। कस्तो सिङ्गल थियो र एक्लै मऱ्यो, आनन्द भयो।
त्यही त होइन,
डबल भइदियो, दुइटा मऱ्यो त गाह्रो हुन्छ।
मान्छे भएको भए त बिचरा बाबुआमा उहाँ कत्रो आश गरेर बस्यो होला। हेलो हेलो,
शनिबार बिस्तारै
बिस्तारै अलि बिस्तारै।
अगाडि पनि छ कि यो कस्तो नराम्रो लाग्यो नि यार।
त्यस्तो बिहान त्यस्तो हुन्छ नि यार। अब म हेर त ल, एकैछिनको त्यो उकोले शोकले गर्दा
एकैछिनको एकैछिनको जोसले होइन जिन्दगी नै बिग्रियो बिचरा।
बिग्रिएको गयो भन न मलाई।
गयो भनौँ अब त्यसलाई त गयो, आमा बाउलाई कति दुःख हुन्छ, अब कति तनाव हुन्छ।
मर्ने त मरेर जान्छ यार, बाँच्नेलाई पो टेन्सन हुन्छ त।
हुन्छ नि।
त्यहाँ कस्तो ठुलो छ त्यहाँ।
राम्रो छ।
ठुलो ठुलो।
त्यही भएर म पनि होइन अलिकति बिस्तारै चलाउन थाल्दैछु आजभोलि है।
सो म पनि बिस्तारै चलाउँछु यार। अब म पनि मेरो पनि स्पिड अलिक स्पिडमा ब्रेकै नलाग्ने टाइपको स्पिड हुन्छ, झ्याप्प अगाडि केही आएर ब्रेक हान्दा मेरो पनि त्यस्तै हुने हो कि कुन।
अनि
तर म आइडन होइन, अब चाहिँ म त्यस्तो गर्दिनँ। अब स्लो पाराले स्लो तरिकाले चलाउनुपर्छ।
यसो रुट हेरेर कुदाउन मन लाग्छ, तर अब चाहिँ स्लो गर्नेछु।
अनि किनभने
आँखाले देखेँ यार मैले त, अनि
यार बाबामा यार छोराको प्रगति कुरेर बसेका छन् यार, नभए पनि छोराको प्रगति, छोरा बाँचोस् होइन भन्ने त छ नि यार। त्यो लोम गएर सट्ट
आशै टुटाएर मरिदिनु चाहिँ भएन। पुरो थियो अरे।
छोड्छौ भन्ने थाहा। अनि
तर अलिकति
मैले त हेरिरहेको होइन, तिमी त अनि होइन बाइक भित्तामा हाले यार, मजाले पल्टिरह। अनि म चाहिँ तर होइन यार, मैले त स्कुटरले त्यस्तो बाटोमा सक्दा हुँदैन होला भनिरहेको थिएँ, तर हुने रहेछ यार, सक्यो।
सिधा
अझ यहाँ त अझ राम्रो छ यार यत्तिको भए पनि।
तर बाटो नि अलिकति नराम्रो भयो नि त, के अरे हामी फर्स्ट टाइम आयो नि त यस्तो बाटोमा।
म त कस्तो मजा लङ राइड, मेरो लङ राइड अफ, त्यो पनि अफ रोड होइन, यस्तो बाटो पहाडको बाटो यस्तो बाटोमा फर्स्ट टाइम होला।
फर्स्ट टाइम
त्यहाँदेखि ऊ त्यहाँ छन् हाम्रा उहरू साथीहरू, त्यहाँ राखेर आएको छौँ। तर फर्स्ट टाइम हो, तर ठिक छ। हातमा चाहिँ अलिकति चोट लाग्यो, स्कुटर पल्ट्यो त कहाँ यत्रो भिडबाट तल खस्ने त, त्यही भएर मैले झ्याप्पै पल्टाइदिएको हो।
जो सबै आयो भनौँ न। अँ भएन क्या, म त मैले तलबाट हेरेको थिएँ के न कहाँ राम्रो थियो पल्टी छिर्ला जस्तो गऱ्यो नि त भने त्यो अल्छी छिटो
त्यही भएर झ्याप्प पल्ट्यो, खुट्टा नि पुगेन, कोरायो भयो नि त त्यो भित्तामा, त्यहाँबाट पनि झ्याप्प पल्टाइदियो, त्यसले पनि खुट्टा पछाडि बसिरहेको थियो।
त्यो ठाउँमा फेरि बाटो पनि हेर्नु कस्तो थियो, यस्तो पऱ्यो क्या
बाटो पनि कस्तो यार, यो ढुङ्गा पनि कस्तो पल्टिने टाइपको छ नि यहाँको है, ढुङ्गाहरू पनि त्यस्तै टाइपको यहाँको।
ढुङ्गाहरू पनि त्यो बाटो एकचोटि मात्रै काटे जस्तो छ।
अनि एकचोटि ल यस्तो बाटो छ, अब यहाँ त अझ राम्रो छ यार, यतातिर त राम्रो छ।
तर अब जानेलाई चाहिँ अलिकति बिस्तारै जानुपर्छ,
ऊ यहाँनिर पनि हिलो माटो रहेछ, हिलोमा यस्तो काते काते भएर खल्ल चिप्लिएर अनि हेलमेटै टाउकोमा ऐनाले के के लाएर हेलमेटै निक्ल्यो अनि। तर होइन रमाइलो छ, कहिलेकाहीँ यस्तो अफ रोड पनि हिँड्नुपर्छ, अफ राइड पनि गर्नुपर्छ कहिलेकाहीँ।
कहिलेकाहीँ यस्तो बाटोमा पनि जानुपर्छ।
काठमाडौँ भ्यालीमा मात्र कति गरेर राख्नु होइन, सो त्योभन्दा बाहिरको पनि दुनियाँ हेर्नुपर्छ कहिलेकाहीँ। सो त्यसैले हामी चाहिँ आजको यात्रा नुवाकोटसम्मको अन the spot हिँड्दै हामी काफल खानलाई, तर काफल पनि खाइयो।
फर्स्ट काफल
फर्स्ट रुख चाहिँ यो रुखमा चढेको, तर यो रुखमा चाहिँ खासै काफल छैन रहेछ। सो अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ काठमाडौँको लागि, हामी निक्लिनु पर्ने हुन्छ एकछिनमा। यहाँ हामी खाजासाजा खान्छौँ, यहाँ हामीले उतैबाट बोकेर ल्याएको छौँ, हामी यहाँ बसेर खाजासाजा खान्छौँ, त्यसपछि हामी निक्लिन्छौँ काठमाडौँ। फेरि बाटोमा त्यस्तो भिडियो बनाउने जस्तो हामी
टायरै।
आएर हेर्नु त यस्तो त्यो बाइक चाहिँ तान्ने रहेछ, त्यो नयाँ हो नि त बाइक, कति 145 लटको रहेछ भने चाहिँ अहिले 49 चल्यो भने चाहिँ नयाँ बाइक त हो नि। मेरो स्कुटर त राम्रो पनि, स्कुटरले पनि दिएको।
तपाईँको टायर त नयाँ छ नि यार स्कुटरको,
सो गाउँको त यो रहेछ घर होइन, उहाँहरूको गाउँको घर यहाँ रहेछ, उहाँको घर चाहिँ काठमाडौँ पनि छ। अनि सो आइरहेको थियौँ।
त्यो पनि देखाइदिनु न।
अब हामी चाहिँ काठमाडौँ होइन, आडु पखोडा पनि यहाँ पाक्न लागिरहेको फलिरहेको रहेछ, अब पाक्ने टाइम चाहिँ भएको छैन। सो अब हामी चाहिँ निक्लिन्छौँ काठमाडौँको लागि। बिचमा भिडियो बनाउने जस्तो यस्तो सिचुएसन आयो भने हामी भिडियो बनाउँछौँ, होइन भने आजलाई यति नै अन्त्य गर्छौँ।
तुफानमा।
ल हामी भेट्नेछौँ नेक्स्ट भ्लग भिडियोमा। Okay, bye bye.